धेरैजनाले नापी एप्लिकेसन चाहिँ प्ले स्टोरमा नभेटेको भन्नुभयो। त्यसको लागि के गर्नु पर्यो भन्दा कि चाहिँ क्रोमबाट डाउनलोड गरेर इन्स्टल एनिवे गर्नु पर्यो। प्ले स्टोरमा गएर ल्यान्ड क्यालकुलेटर भनेर सर्च गर्नु पर्यो। अनि यसमा चाहिँ नापी लेख्नु पर्यो है, एनएपीआई मात्र लेखे हुन्छ। यो जुन चाहिँ तपाईँको यो आएको छ ल्यान्ड क्यालकुलेटर नापी भनेको आएको छ हो, यसैलाई चाहिँ तपाईँले इन्स्टल गर्दा हुन्छ है त। यसलाई मैले इनेबल गरेर इन्स्टल गर्दा हुन्छ। के काफले भन्नेले राखेको के नै हो तपाईँको नापी भन्नु, पहिलेको नापी भन्नु अथवा ल्यान्ड क्यालकुलेटर भन्नु एउटै हो। अब यसलाई ओपन गर्नुहोस्। अब यहाँ थ्री डटमा जानुहोस्, यहाँ जियो प्लोटरमा जानुहोस् अनि यसलाई चाहिँ उ गर्नु। यहाँ हामी ठ्याक्क हाम्रो ठाउँमा आयो। अब कुनको एरिया नाप्ने हो त्यसैलाई यो सबैको एरिया नाप, क्लियर र न्यू प्लट भन्ने छ। अब कहाँबाट प्लट यहाँ हेरौँ त, यहाँ के छ क्लियर र न्यू प्लट छ। न्यू प्लट एकचोटि गरिसकेपछि कहाँ थिमबाट आफूले गर्न चाहने हो त्यहीँ थिम लगाएर ट्याक्क यसरी छोएपछि पोइन्टहरू आउँछ। ल यतिको एरिया चाहिँ ट्याक्क निक्लिन्छ है। अब कोही मिस्टेक गरियो यस्तो गरियो नि यहाँ थिम रहेछ, यहाँबाट चाहिँ अन्डु गर्न मिल्छ। यसरी चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहोस्, तलपट्टि चाहिँ एरिया चाहिँ मिटर स्क्वायरमा कति एरिया हो ठ्याक्क आइसक्छ। लेन्थ पनि आउँछ, यसरी लेन्थ पनि आउँछ। हाम्रो लेन्थ चाहिँ यहाँ फिटमा आएको छ। युनिट चेन्ज गर्नलाई हामी हेरौँ त। युनिट चेन्ज गर्नको लागि होममा गएर सेटिङमा गएर यहाँ चाहिँ मिटर सेन्टिमिटर चाहिँ गर्नु होला युनिट चेन्जको लागि है त।